हिँडिरहेको छु। अरू सबैजना ओल्ड ट्राभलर भनेर देश विदेशमा भिडियो बनाउँछन्। म चाहिँ अब जङ्गलको भिडियो बनाउँछु। आफ्नै गाउँघरमा जङ्गलमा के के हुन्छ, कस्ता कस्ता रुख हुन्छन् भनेर म हजुरहरूलाई देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला है त। यो हो पाती, यो पाती भनिन्छ यसलाई। अनि त्यसपछि म अब कुद्दै कुद्दै जाँदैछु, कुद्दै कुद्दै जङ्गलमा म छिरिहाल्छु है त। के हो यो? ल म यस्तो ठाउँमा आइसकेको छु। यहाँ रुखहरू काटेर जथाभावी यो के गरेको हो, यो बोट बिरुवाहरू काटेर वातावरण प्रदूषण गरिरहेका छन्। ल हेर्न सक्नुहुन्छ साथीहरू, ल हेर्नुहोस्, यो सल्लो भनिन्छ यसलाई। यो सल्लो काटेर यस्तो हालत बनाएको छ, कति रुखलाई क्षति पुर्याएको छ गाइज। उयो देख्न सक्नुहुन्छ, यो अमला हो, यो अमला। ल हेर्नुहोस्, अमलाको बोट यस्तो हुन्छ, कस्तो लटरम्मै फलिन्छ यो। यो अमलालाई अब टिपौँ कि नटिपौँ, के गरौँ भन्ने कुरो हुन्छ यहाँ। म फेरि कालो बट्टामा फालेर अब जङ्गलको यात्रा गरिरहेको छु। जङ्गलमा म एउटा एकदम विशाल घना जङ्गलमा आइसकेको छु। अब यहाँ बाघ, भालु, चितुवा, चरा, कालिजहरू पाइन्छ। अब ल हेर्न सक्नुहुन्छ, यता सबै जङ्गल नै जङ्गल रहेको छ। यो बाँस भनिन्छ यसलाई, यसलाई चिलाउने भनिन्छ। यो हो चिलाउने। यी चिलाउनेको रुख यस्तो हुन्छ, बाँस भनेको त्यो भइहाल्यो। म चाहिँ यता बाटोमा छु। यहाँ चाहिँ शीतल रहेछ। भर्खर म नुहाएर आएको, पसिना आइसक्यो मलाई, यसरी पसिना आइसकेको छ। अब म तपाईँहरूलाई एकदम घना जङ्गलमा एकदमै जडीबुटी, अब जडीबुटी औषधि बनाउने के के हुन् त, अब हो ती बिरुवाहरू देखाउन गइरहेको छु। हुन्छ साथीहरू, यो बनभारा हो। यो बनभारालाई हामीले एकदमै मुख्य जडीबुटी मान्दछौँ। यो चाहिँ केही काम गर्दा दुर्घटना भयो, चोटपटक लाग्यो भने यसलाई माडेर यसको एउटा रस आउँछ, त्यो रस त्यो घाउमा लगायो भने चट्टै बिसेक हुन्छ भन्ने हाम्रो धारणा रहेको छ। एकदमै एउटा साँच्चीकै कुरो हो। एउटा मुख्य जडीबुटी मैले जङ्गलमा हिँड्दा हिँड्दै बनभारा भेटिसकेको छु। यो बनभाराले एकदमै ठुलो हामी नेपालीहरूलाई सहयोग गर्ने गर्दछ। यसले नेपालको राजस्वमा समेत वृद्धि गरिदिइरहेको छ। अनि म यही कुरामा भन्न गइरहेको छु। अर्को हो यो चोथ्रो। यो चोथ्रोको जरा एकदमै अहिले व्यापक रूपमा चलिरहेको छ। यो चोथ्रोको जरा हाम्रो ठाउँमा चाहिँ केजीको 12 रुपियाँले लिने भनेर ठेकदारहरू आएका छन्। यसको जरा, यसको पहेँलो रस नेपालमा पनि अलिअलि प्रयोग हुन्छ र अनि यो इन्डियामा बढी सप्लाई भएर त्यहाँबाट औषधि बनेर आउने कुरा हामीलाई थाहा नै छ। अनि यही कुरामा, यही सन्दर्भमा म के भन्न गइरहेको छु भने यता यी जथाभावी रुखहरू काटेर वन जङ्गलमा आगो लगाइरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ, यो सबै ल हेर्न सक्नुहुन्छ, रुख जति सबै काटेर एकदम खाली जङ्गल बनाएका छन्। पैसाका लोभमा साना साना बिरुवाहरू को नाश गरिरहेका छन्। यस्तो हुँदैन भन्ने एउटा मेरो मुख्य धारणा रहेको छ। यो हो मेल। मेलको गेडा पहिला पहिलाका मानिसहरूले खाएर भोक मेटाउने गर्थे। यो कुरा हामीहरूलाई थाहा नै छ। यसलाई हाडेबेर भन्छ नि। हाडेबेर मेरा खिच्ने भएको भए म अलिकति माथिसम्म चाहिँ जाएँ। नयाँ दुलोमा सर्पहरू पो लुकेर बसेछ कि पहिला पहिला यो पछाडि देख्नु भइरहेको छ नि, पछाडि हो यो पछाडिको हो त चाहिँ काफल हो क्या, काफल। यो काफलको बोट हो क्या, यो छ नि, यो काफलको बोट हो, काफल फल्थ्यो होइन, यो चाहिँ बैशाखतिर फल्छ, तर अहिले फल्दैन। ल हेर्न सक्नुहुन्छ, यी मुलाको जरा यसरी जमिनमा यसरी कसरी नेपालको विकास हुन्छ? नेता जति सबै भ्रष्टाचारी, अनि त्यहाँबाट युवा युवती जति सबै विदेश, अनि नेपालमा को बस्छ, कसले काम गर्छ र अनि नेपालको विकास हुन्छ त? ल आशा राखौँ। मेरो गोजीमा के पस्यो? ल यार 5 बजिदियो, न म सुत्न थालेँ न के गरेँ, 5 बजी कसरी नि यार, कस्तो यो भविष्यवाणी भगवान् नै हुन्छ यार होइन? ल गाइजहरू, अब धेरै कुरा नगरौँ, कुद्दै कुद्दै जाउँ होइन। कुद्दैछु, कति मिटरसम्म कुद्दै जान्छु भन्ने कुरा हुन्छ। यो अमलाको बोट ल गाइज, अमला अमला गाइज, अमला अमला ए पखाउन होइन, मैले खाइहालेँ नि है।
सानो रोशनीको निगालो पनि के हो, म त बिटिया जस्तो भइसकेको छु। ल अब लगभग म अब गाउँ छिरिसकेको छु, जङ्गल जङ्गल छैन, उतातिर घर छ, तल यहाँ माथि एउटा घर छ होइन। अब म मेरो घरमा पुगिसकिसकेको छु। ल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियोमा यही कुराहरू लिएर आउनेछु। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु, फेरि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर नगरे पनि सब्सक्राइब गर्न नभुल्नुहोस् र लाइक गर्नुहोस् प्लिज। जय नेपाल।